अहिले चलिरहेको विवाद जुन छ राष्ट्रघाती एमसिसी सम्झौता खारिज गर्न तपाईहरुले जोड लगाउनु होला भन्न मलाई चाहन्छु।
एउटा कुरा मैले बोल्नै पर्ने भयो यहाँ, एमसिसी राष्ट्रघाती बनाउनाले म अरू कुरालाई आएको थिएँ, यहाँ एमसिसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसिसी कहाँ छ राष्ट्रघाती। मैले हेर्दा काहीँ राष्ट्रघाती देखाएको छैन मैले त।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
म पनि चाहन्छु काहीँ राष्ट्रघाती कहाँ छ। म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लडेको, राष्ट्रको लागि लडेको मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ, प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसिसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिन्न भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसिसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या, त्यो कुरा हो। त्यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ। अरू कुरा चाहिँ नि मैले धेरै लामो कुरा भन्नु छैन। अब यहाँ प्रचण्डजीलाई बोल्नु होला, धेरै बोल्ने टाइम होला, फेरि धेरै यति लामो आज भाषण भयो, लामो लामो बोल्ने वक्ताहरू छन्, सबभन्दा छोटो बोल्ने मै हुँ, म पनि आज लामो बोलेँ मैले। अन्तमा चाहिँ नि यसको हार्दिक सफलताको, यस महाधिवेशनको हार्दिक सफलताको कामना गर्दै तपाईँहरूको चाहिँ नि अत्यन्त सौहार्दपूर्ण तरिकाले सफल हुनेछ र तैँले मलाई विश्वास छ। हुन त मैले तपाईँको कला नेता बनाउनु छ भन्ने कुरा होइन, मलाई विश्वास छ। मैले हेर्दाखेरि त अहिले त प्रचण्डजी नै होला जस्तो लाग्छ मलाई। त्यसै कारण चाहिँ नि उहाँलाई पनि हार्दिक शुभकामना दिन्छु भन्दै बिदा हुन्छु। धन्यवाद।